सन्जोग लाउती भ्लगमा हेर्न सक्नुहुन्छ है गाइजहरू। यहाँ हामी आज यहाँ केही समयको लागि हामी यहाँ यात्रा गर्दैछौँ। एकदम अप्ठ्यारो छ, चुलाचुलीको बाटो यहाँ। हो, बानी नहुने मान्छेले यहाँ उदी ड्राइभ गर्नै सक्दैन है गाइजहरू। बाटो भनेको एकदम सानो बाटो अनि एकदम अप्ठ्यारो बाटो हेर्न सक्नुहुन्छ। हामी यहाँबाट चाहिँ फर्किने कोसिसमा छौँ है। त्यो जङ्गल मङ्गल छ यताउति रोकचोके।
यहाँ माथि सानो घर छ।
यहाँ पहिला हाम्रो फाक्सिपे चेम्जोङ भन्ने बस्नुहुन्थ्यो। यहाँ जुम गरेर पनि हेर्न सक्नुहुन्छ है गाइजहरू। यहाँ हाम्रो फाक्सिपे चेम्जोङ बस्नुहुन्थ्यो यहाँ योभन्दा 7 वर्ष अगाडि। अब हामी यहाँबाट उता जाने क्रममा भन्दा पनि अब फर्किने क्रममा छौँ।
क्रममा छौँ है, घर जाने
अब यहाँभन्दा उता लगभग बाटो अप्ठ्यारोको कारणले गर्दा हामी यहाँबाट रिब्याक गएको भिडियो तपाईँले हेर्न सक्नुहुन्छ। हामी कस्तो अप्ठ्यारो बाटो सँगसँगै आइएको छ देख्न सक्नुहुन्छ। अब यही भिडियोमा, यो भिडियो पुरा हेरिदिनु होला, लाउती सन्जोग भ्लग। यो त अहिले देखिराखेको भिडियोमा यो बाटो त धेरै राम्रो, योभन्दा अति नराम्रो बाटो एकछिनमा म देखाउँछु यही भिडियोमा। यो भिडियोलाई पुरा हेरिराख्नु होला। यहाँ बर्खामा त यहाँ त कुरै नगरौँ, हिउँदोमा त यो हालत छ, हेर्नु सक्नुहुन्छ गाइजहरू। क्यामेराम्यान चाहिँ हाम्रो कामना नेम्बाङ हुनुहुन्छ गाइजहरू, देख्नुहुन्छ कामना नेम्बाङ मेरो सोल्टिनी।
यहाँ चाहिँ जङ्गलभित्र भित्र पनि घर बनाएको हुन्छ
छ घरहरू यहाँ देख्न सक्नुहुन्छ। यो पारी देखिएको चाहिँ भारापे दाइ बस्नुहुन्छ, गङ्गटे पुछारे भनेर बुझ्नुपर्छ। अनि यहाँदेखि पारी एउटा घर देख्नुहुन्छ, त्यहाँ चाहिँ मनिता योङयाङको घर। अनि यो चाहिँ हाम्रो भारपे दाइको, अनि यता चाहिँ हाम्रो अरपे सम्बाम्बेको गोठ भन्छन्। अनि यहाँ नजिकै देखिएको म समातेम्से। यो चाहिँ हाम्रो रोजबहादुर बाजेको गोठ। अनि यता पारी देखिएको अरप्पे भनेर चिनिन्छ। अनि यसै गरी यहाँ पर पनि छ, एउटा एउटा घर छ। यो चाहिँ हाम्रो भारापे दाइको भनेर चिनिन्छ। अनि यहाँदेखि पारी एउटा यो घामको छायाले गर्दा एकदम भिडियोमा मधुरो आइरहेछ, त्यसको लागि क्षमा पाऊँ। यो चाहिँ मनिता योङयाङको हाम्रो यहाँ छिमेकी गाजल दाइको ससुराली घर भनेर चिनिन्छ। यसै गरी अब यो भिडियोलाई केही समय पुरै हेरिदिनु होला।